त्यो बाँदरे प्रवृत्ति भाइहरूलाई पनि म आह्वान गर्न चाहन्छु। कुन चाहिँले अब यो भोलिन्टियरहरू अहिले पुरा रिसाइरहेको छ, प्ल्याट्टै कुन चाहिँले हिर्काइदिएला, भोलि कुन चाहिँले प्ल्याट्टै हिर्काइदिएला, कुन चाहिँले हात भाँच्देला, हात टुक्राइदेला, उँटहरू चिर्देला। त्यति बेला चाहिँ बीजीपीएमको नेतृत्वहरूलाई चाहिँ नलाउनु, मैले भनिदिइरहेको छु अहिले नै।
नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। म नरेन्द्र तामाङ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङको कुनै एकजना नेता अमृत योन्जनको यो खुल्ला धम्की तपाईले सुन्नुभयो। एक वर्ष अगाडि होला सायद, त्यो समय सायद कसैले पनि यो कुरालाई सिरियसली लिएनन्। सिरियसली लिने त परको कुरा, धेरैले यसलाई राम्ररी सुनेका पनि थिएनन् होला। तर गत 8 मईको साँझ अमृत योन्जनले आफ्नो वचन पुरा गरे। उनले यो भिडियोमा जुन भाइको नामै नलिकिन कुरा गरे र कुट्ने र मार्ने अनि ओठ च्यात्ने कुरा गरे, त्यो भाइ अरू कोही नभएर सुदन गुरुङ नै थियो अनि हो। त्यो समय सुदन गुरुङले दार्जिलिङ सदर थानामा यो भाषण भइसकेपछि यसकै विरोधमा भनौँ, यो भाषणले गर्दाखेरि मेरो ज्यान मालको खतरा भएको छ भनेर प्राथमिकी दर्ता पनि गरेकै थिए। तर दार्जिलिङ पुलिस मेलोटी फेस्टिभल गर्नु, म्याराथन दौडाउनु, क्विज कम्पिटिसन गर्नु, यस्ता कुराहरूमा व्यस्त छन्। कुनै एक नागरिकको ज्यानको खतरा भन्ने कुरा उनीहरूको लागि प्राथमिक कुरा नै होइन। दार्जिलिङ पुलिस नागरिक सुरक्षा र विशेष रूपमा सुदन गुरुङ केसलाई लिएर कतिको गम्भीर छ भन्ने कुरा त हमलाकाण्डको पछिको कामहरूले नै खुलस्त पारेको छ। एउटा बाइक र स्कुटी गलत ठाउँमा पार्किङ गर्यो भने त्यो पार्किङ गरेको भिडियो र फोटो निकाल्नु सक्ने पुलिसले आफ्नै थानाको 100 देखि 150 मिटरको दायरामा भएको प्राणघातक हमलाको सीसीटीभी फुटेजबारे जानकारी दिन नसक्नु अथवा त्यो फुटेजै निकाल्न नसक्नु अनि घटना भएको यत्रो दिन बितिसक्दा पनि एउटा पत्रकारहरू सम्मेलन गरेर आधिकारिक रूपमा कुनै जानकारी दिन नसक्नुले नै सबै कुरा बुझाउँछ। 10वटा ट्याब्लेट पक्रिँदा र एउटा पकेटमार चोर पक्रिँदा डङ्काको साथमा पत्रकार सम्मेलन गर्ने पुलिसले यत्रो प्राणघातक हमला हुँदा पुलिसले के गर्दैछ, कस्तो खोज तलास हुँदैछ, यो घटना कहाँ कसरी जोडिएको हो, के हो भन्ने कुराको एउटा आधिकारिक बयान दिनु पनि सकेको छैन। योभन्दा दुर्भाग्यजनक कुरा चाहिँ अर्को के हुन सक्छ? दार्जिलिङ पुलिसका अधीक्षक मेलोटी फेस्टिभलको पत्रकार सम्मेलन गर्न आउँछन् अगाडि, तर दार्जिलिङ पहाडकै एकजना युवा, एकजना व्हिसल ब्लोअर अनि एकजना सामाजिक कार्यकर्तामाथि यति ठुलो प्राणघातक हमला हुँदा चुई नबोल्नु कति लाजमर्दो कुरा हो। यो प्रकारको प्रशासनको तेवरले अब के पहाडको युवाहरूले न्यायको निम्ति आवाज उठाउन सक्ला? यस्ता पुलिस प्रशासनमाथि आम जनताले के भरोसा गर्नु सक्ला? ठुलो प्रश्न खडा भएको छ। यो त भयो पुलिस प्रशासनको उदासीन रवैया र लाजमर्दो काम, यो सबै कुराहरू। अब यसको पछाडि ठुलै राजनैतिक कारण लुकेको छ र नै पुलिस प्रशासनमा पनि यो लचिलोपन चाहिँ आएको कुरा स्पष्ट छ। पहिलो कुरा त घटना घटेको 4 दिन बितिसक्दा पनि पहाडको सत्तासीन राजनैतिक दलको प्रमुख, जसले आफैले आफूलाई राजा भन्छ पहाडको, र पहाडको स्वशासित व्यवस्था चलाइरहेको जीटीएको चिफ चुईसम्म नबोल्नु, एउटा भत्सनासम्म नजनाउनु कति आश्चर्यजनक कुरा हो। 4 दिनपछि रात बिरातको राजनैतिक सेटिङ भइसकेपछि चाहिँ जब दुईजना युवाहरूलाई पुलिस अघि सुम्पियो, तब एका बिहानै फोन गरेर प्रेस बयान आउनु साँच्चै हाँसउठ्दो कुरा र नानीहरू भाँडाकुटी खेलेको जस्तो भान भएको छ। यो सुदन गुरुङमाथिको मात्र हमला थिएन। सत्तासीन दल र यसको प्रमुखले हामीले पहाडमा गणतन्त्र फर्काइल्यायौँ, शान्ति स्थापना गर्यौँ भनेर जुन ढोल पिट्थे, त्यो ढोल पिट्ने कुरामाथिको पनि हमला हो यो। यो घटनाले जीटीए चिफ र सत्तासीन दलका प्रमुखको झुटको पर्दाफास भएको छ। यो घटनालाई उनीहरूले पहिले त हल्का नै लिएको, त्यसैले पुलिस प्रशासनलाई पनि सक्रिय बन्न दिएनन्। तर घटनापछि जब सबै विपक्षी राजनीतिक दलहरू, नेताहरू र सबै सामाजिक सङ्घ संस्थाहरू, कार्यकर्ताहरू एक भएर विरोध गर्न थाले अनि सडकमै उत्रे, तब उनीहरूलाई लाग्यो यो घटनालाई यतिकै राखे विपक्षीहरूले बिना काममा ठुलो मुद्दा पाउँछ भनेर यसलाई डिफ्युज गर्नका निम्ति दुईजना केटाहरूको पक्राउ गरिएको यो नाटक नै भनौँ देखाइयो। ती दुई भाइ मोहरा मात्र हुन्, यसको पछि ठुलै हात छ र ठुलै खेला छ जसको पर्दाफास हुनु चाहिँ जरुरी छ। अनि त्यो सही समयमा हुन्छ पनि, तर त्यो पुलिस प्रशासनले नै गर्छ भन्ने कुराको चाहिँ किटान गर्न सकिँदैन, कारण पुलिस जीटीए को पकेटमा छ, खास गरी दार्जिलिङ पुलिस, अनि जीटीए चाहिँ बङ्गालको पकेटमा। अब उक्त हमलाकाण्डलाई सिलसिलेवार रूपमा हेर्दै जाउँ। 8 मईको दिन बेलुकी घटना घटेको केही क्षणमा नै जीटीए को पिआरओ भन्छ, खै पिआरओ को के काम हो कोनी, जहिले पनि चम्चागिरी मात्र गरिरहेको हामी देख्छौँ। उसले फेसबुकमा आफ्नो स्ट्याटस लेख्दै सुदन गुरुङ चाहिँ 313 शिक्षक मुद्दामा कोही पनि होइन भनेर बुझाउनु चाहे। उनले लेखे, just to inform you all, कोर्टमा केस चाहिँ जसमुद्दिन एन्ड अदर्ससँग सम्बन्धित छ, अरूले जबरजस्ती आफ्नो नाम जोडेर पनि हुनेवाला केही छैन भनेर उनले लेखे। अर्थात् उनले सुदनको हमला हामीले गरेका हौँ, उसलाई त्यो केससँग नजोड्नु भनेर भने। किन? घटना भएको केही समय बितेको थिएन, कसैले केही भनेकै थिएन, तर उसलाई पहिला पहिला स्पष्टीकरण दिने जरुरत चाहिँ किन पर्यो? कुरा बुझ्नुपर्छ। 313 को मुद्दामा सुदन गुरुङ को हुन् को होइनन् त्यो तकनिकी कुरा हो, त्यसमा जनतालाई कुनै चासो छैन। तर सुदन गुरुङ सही सिस्टम हुनुपर्छ पहाडमा भनेर बोल्ने एउटा बुलन्द आवाज हुन् अनि त्यो आवाजको नेतृत्व हुन्। यसरी नै प्रजातान्त्रिक मोर्चाको मिडिया सेलको प्रमुख जो यो उमेरमा पनि के जरुरी परेर हो कोनी हिपोक्रेटहरूको दलाली गरेर भात खान्छन्, उसले लेखे, बजार बीचमा कुटाई खानुलाई धुलाई खानु भन्छ, प्राणघातक हमला भन्दैन। आपसी मतभेद थियो होला, केही पनि हुन सक्छ, प्याच दियो टाप धुलाई यस्तै हुन्छ भनेर यसरी लेखेको थियो। अझै उनले धेरै कुराहरू लेखेको थिए। अनि उनले के पनि लेखेको थियो भने सुदनको डिफेन्स सिस्टम ठिक छैन कि क्या हो, पाकिस्तान को जस्तो भिक्टिम कार्ड नखेल्नु त नेताहरू चाहिँ के भएको, दुई दिन के बोल्नु नपाएको बोलिहालेको हेट। यति मतलब तल्लो स्तरको, त्यहाँदेखि मुन्नीको स्तर नै हुँदैन, यति तल्लो स्तरको कमेन्ट, त्यो पनि स्ट्याटस, त्यो पनि यति हतारको साथमा, छ्या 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 छ्या, कति घिनलाग्दो। यस्तो दलाली र चाप्लुसी गरेर भात खानुभन्दा भोकै मर्नु जायज हुन्छ, भोकै मर्नु नै बेस छ। अब जसले यो काम गर्दैछ उसलाई त केही छैन, तर उसको पनि त परिवार होला, परिवारलाई कति पीर हुँदो, कति मानसिक यातना हुँदो, ठिट लागेर आउँछ। जे होस्, यसरी कसैले केही नभनी भटाभट त्यो पक्षबाट स्ट्याटस आउनु भनेको काम बिगारेर सपार्नु खोज्नु बाहेक अरू केही होइन। प्रजातान्त्रिक मोर्चाका एक चम्चाले त झन् यहाँसम्म लेखेको थिए, हेर्नुहोस् के लेखेका थिए, रोटी कपडा अनि मकान मान्छेको सबैभन्दा आधारभूत कुरा हो, यो कसैले खोज्नु खोज्दैछ भने त्यो मान्छे बलाउनु पनि सक्छ, शुभरात्रि सबैमा भनेर लेखेका थिए। अर्थात् कसैको रोटी कपडा मकान खोसिँदैछ भनेदेखि चाहिँ उसले चाहिँ त्यसको विरोधमा चाहिँ कसैको ज्यान लिनुपर्छ, उनले यही भनिरहेका थिए। अब यस्ता समर्थकहरू भनौँ, यस्ता चम्चाहरू, यस्ता दलालहरूलाई लिएर बसेको हिपोक्रेट नेताको बारेमा के भन्ने अब? यो सब कुराहरूले यो हमलाकाण्ड के को लागि हो, कसले गरेको हो, यो स्ट्याटसहरूले नै छर्लङ्ग पारिदिन्छ। अब पहाडको जनताले बुझ्नुपर्छ पहाडमा के चल्दैछ, कस्तो राजनीति चल्दैछ, कस्तो गणतन्त्र फर्काएर ल्याएको छ, कस्तो शान्ति छ भनेर चाहिँ बुझ्नुपर्छ। सुदन गुरुङमाथि भएको हमला एउटा साधारण व्यक्ति सुदन गुरुङमाथि मात्र होइन नि, तर पहाडको राजनैतिक परिस्थितिमाथि भएको हमला हो, सिस्टममाथि भएको हमला हो। सुदन गुरुङ एउटा व्यक्ति मात्र होइन, उनी एक सामाजिक चेतनाको विकुल फुक्ने युवाहरूको प्रतिनिधि हुन्। पहाडमा भएको गलत सिस्टमको विरोध र सही सिस्टम स्थापना गर्ने पहलको आवाज हुन् सुदन गुरुङ। गलतलाई गलत भन्नु सक्नुपर्छ भन्ने एउटा आँट हुन् सुदन गुरुङ, पहाडको भविष्य हुन् सुदन गुरुङ। तर यसरी सुदन गुरुङलाई हमला हुनु भनेको पहाडको भविष्यमाथि हमला हुनु हो, पहाडको राजनैतिक चरित्र उदाङ्गो हुनु हो। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। अब नेपोलियन बोनापार्टेले भनेको छन् नि, people suffer not due to the violence of bad people but because of silence of good people. त्यसैले अब पनि पहाडका राम्रो हुँ भन्ने मान्छेहरू मौन नै बसिरहने हो भने पहाड सकिन्छ। एकातिर त्यसै त पहाडमा ब्रोइलर कुखुरा र माछा दोकानले भरिसक्यो, त्यही माथि राजनैतिक रूपमा यति अन्याय र अत्याचार छ जो सहेर बसिरहे हामी एक दिन सकिने नै छौँ। अब जाग्नुपर्छ, बोल्नुपर्छ। अन्तमा एउटा कुरा चाहिँ म भन्न चाहन्छु, सो के भने सबै जाग्नुपर्छ, सचेत हुनुपर्छ, बोल्नुपर्छ भन्दै गर्दा मैले कतै पढेको थिएँ या त सुनेको थिएँ कि अब फेसबुकमा मात्रै कमेन्ट गरेर हुँदैन, बोलेर मात्र हुँदैन, फिल्डमा निस्किनुपर्छ भनेर कसैले भन्दै थिए। तर वास्तविकतामा त्यस्तो हुँदैन। हामीले यो पनि बुझ्नुपर्छ, सबै फिल्डमा आउनु सक्दैन अनि हामी कुन फिल्डको कुरा गर्दैछौँ त्यो पनि बुझ्नुपर्छ। कुन फिल्डमा आउनु भनेको चौरस्तामा, गीताङ्गे डाँडामा, डम्बर चोकमा, मेन रोडमा, रेलवे स्टेसनमा, कुन फिल्डमा, अनि त्यो फिल्डमा आएर चाहिँ के हुन्छ यो पनि बुझ्नुपर्छ। हो, फिल्डमा आउनुपर्छ, तर सबैको आफ्नो फिल्ड हुन्छ अनि आफ्नो फिल्ड छ, त्यही फिल्डमा नै उनीहरू आउनुपर्छ अनि काम गर्नुपर्छ। सबै चोक बजारमा आउनु सक्दैनन् अनि आउनु पनि पर्दैन। फेसबुकमा लेख्नेले फेसबुकमा नै लेखेर आवाज बुलन्द गर्नुपर्छ, गीत गाउनेले गीत गाएर नै, लेखकले लेखेर नै, नाटक गर्नेले नाटक गरेर नै, शिक्षकहरूले स्कुलमा पढाउँदा पढाउँदा नै त्यहाँ के सही हो के गलत सिकाएर त्यहाँ नै विद्यार्थीहरूलाई सिकाएर आफ्नो आवाज बुलन्द गर्नुपर्छ। त्यही नै उनीहरूको फिल्ड हो। नेताले राजनीतिक मञ्चद्वारा नै, राजनीतिक फिल्डमा नै निस्केर, सामाजिक कार्यकर्ताले समाजमा नै निस्केर र अघि आएर गलत कुराको विरोध र सही कुराको समर्थन गर्नु जरुरी छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब कसले केही भन्छ कि किन टाउको दुखाउनु, जेसुकै होस्, यस्तै हो, हाम्रो मान्छे यस्तै हो, पहाड यस्तै हो, चलिरहन्छ, को सही को गलत मलाई के मतलब भनेर आफूले गर्नु र भन्नु सक्ने कुरा पनि यदि हामीले गरेनौँ र भनेनौँ भने अब चाहिँ पक्कै ढिलो हुन्छ। त्यसैले फिल्डमा निस्कौँ, तर आफ्नो फिल्डमा नै। अन्तमा यति कुरा चाहिँ सबैले बुझ्नु नै पर्छ कि अहिलेको पहाडको युग विगत 2017 देखि यता अनि विशेष रूपमा 2021-22 देखि यताको युग चाहिँ पहाडमा हिपोक्रेटिक युग चलिरहेको छ। नेपालीमा त भन्नु पनि अप्ठ्यारो, पाखण्डीहरूको युग चलिरहेको छ। अहिले पहाडको राजा हुँ भन्ने र हाम्रो राजा हो भन्नेहरूले जानेर होस् कि अन्जानमा भनेको हुन्, तर सही कुरा भनिरहेका छन्, किनकि अहिले पाखण्डीका राजा पहाडको सत्तामा छन्। एकातिर मुखले ठिक्क पार्ने, ओठभरि घिउ दलेर बोल्ने, म कसैलाई नराम्रो भन्दिनँ भन्दै जहिले पनि जसको पनि नराम्रो मात्र सोच्ने र नराम्रो मात्र काम गर्न लाउने अहिले पहाडको राजा छन्। यो कुरा मैले सही भनेको होइन भने त्यही दलको वरिष्ठ नेताहरूलाई सोध्नुहोस् तपाईँहरूले, मलाई त उनीहरूले नै पनि बताएका छन्, त्यो रेकर्ड छ मेरोमा। सबै आफ्नो बाध्यता र कोही कोही चाहिँ आफ्नो स्वार्थमा त्यो दलमा शरण लिएर बसेका मात्र छन्। पहाडमा शान्ति छ, विकास भइरहेछ, गणतन्त्र फर्काइ ल्याएका छौँ भनेर कत्रो पाखण्डीपनको नाच भइरहेको छ, सो स्पष्ट छ। विकासको नाममा जीटीएमा फुटेको कौडी छैन। जीटीएमा न त बजेट छ, न त प्लान, न त प्रोजेक्ट नै छ, न त राज्य र केन्द्रले केही बजेट दिएकै नै छ। जीटीएको कुर्सी भनेको राज्य र केन्द्रको योजनाहरूद्वारा आएको पैसाको कमिसन उठाउने लाइसेन्स मात्र हो, एजेन्ट मात्र हो। त्यो कुर्सीमा पनि कसरी पुगेको भन्ने अर्कै कथा छ, त्यो तपाईँहरूलाई थाहै छ। 2022 को कुरा सायद उनीहरूले भुले होलान्, त्यसैले आफैले आफैलाई राजा भन्दैछन्, तर पहाडको जनताले भुलेका छैनन्। जीटीए को बोयकट, चुनावको बहिष्कारमाथि केही स्वार्थ समर्थकहरूको कम्ती भोटले माइनोरिटीको जनप्रतिनिधि हुन् अहिलेका जीटीएकाहरू, त्यही पनि स्वतन्त्र उम्मेद्वारहरू भनेर भोट दिएकाहरू धेरै छन्। ती सब तानेर बनिएको चिफ अहिले आफैलाई राजा भन्दैछन्। साँच्चीकै जनताको प्रतिनिधि हुन् कि खासाको हुन्, त्यो त गत साल भएको संसदीय चुनावमा नै स्पष्ट भएको छ। स्वतन्त्र उम्मेद्वारलाई भिक्टिमाइज गरेर र किनेर पञ्चायत गठन गरेको छ। हाम्रो पार्टीको काउन्सिलरहरू किनेर दार्जिलिङ नगरपालिका चलाइरहेको छ। त्यो सबै त आँखाको अगाडि छ। कलकत्ता र बङ्गाल सरकारको आशीर्वादमा कमिसन उठाउन बसेको एजेन्टहरूलाई आज हामी क्षेत्रीय सरकार भनेर मानिरहेको अवस्था छ। त्यो पनि पाखण्डीको चरम उत्कर्ष। अनि अहिले आफैहरूले उनीहरूलाई राजा ठान्न थालेका छन्। हामीले गणतन्त्र फर्कायौँ भन्छ, गणतन्त्रको चौथो स्तम्भ सम्हालेर बसेका पत्रकारहरू कुट्छन्। टिस्टामा मनोज र उमेश उदाहरण हुन्। केही बोल्यो भने कर्मचारीहरू भिक्टिमाइज ट्रान्सफर हुन्छन्, मिरिकको कैलाश राई जस्तै।
यति मात्र होइन, बोल्नेहरूको आफन्त परिवार धरी नछोडी ट्रान्सफर गरिएको बगरल्ते उदाहरणहरू छन्। त्यसैले अहिलेको युग भनेको हिपोक्रेसीको मात्र युग नभएर लुकेर पिठ्यौँ पछाडिबाट वायर गर्ने कायरहरूको पनि युग हो। सत्ययुगमा पनि सुदन गुरुङ जस्तो सत्यको पक्षमा बोल्ने आवाजहरूलाई दबाउने प्रयास भएकै हो। कृष्णलाई मार्न कंसले कति हो कति प्रयास गरे, जोड गरे, तर कहाँ सकेर। सुदन गुरुङलाई पनि मार्ने नै प्रयास भएको स्पष्ट छ। तर सत्य त्यति सजिलो मर्दैन। त्यति हो सत्य उजागर हुनु जहिले तहिले हुँदैन, यो समय लाग्छ। सो समय सबैले पर्खिनुपर्छ अनि समयमा हुने कुरा समयमा नै हुनेछ। तर त्यो समय नआउन्जेलसम्म सुदन गुरुङ जस्ता हजारौं युवाहरूले पहाडमा जन्म लिनु जरुरी छ। धन्यवाद।